खेलकुद समाचार प्रायोजक Joy Papaya Face Wash try गर्ने होइन त? ढुक्क quality, ढुक्क service, Vibon office and home chairs.
Kantipur खेलकुद समाचारमा स्वागत छ। पब्जी मोबाइल विश्वकप PMWC को फाइनल खेल आज सुरु भएको छ। 3 दिनसम्म चल्ने प्रतियोगिताको पहिलो दिनको खेलमा नेपाली टोली होरा ई स्पोर्ट्सले औसत सुरुवात गरेको छ। फ्रान्समा आयोजित प्रतियोगितामा नेपालले सुरुवाती 3 मिनेटमै 6 अङ्क जोडेर शानदार सुरुवात गरेको थियो, तर पनि लय कायम राख्न नसक्दा नेपाली टिमले अहिले पाँचौं र छैटौं खेल्नका लागि तयार छ। अहिलेसम्म 4 खेल सम्पन्न भएका छन् भने पहिलो दिनको 2 खेल बाँकी छन्। फाइनलमा कुल 18 खेल हुनेछन्। पहिलो दिन 6 खेल हुनेछन् भने दोस्रो र तेस्रो दिन पनि समान 6-6 खेल आयोजना हुनेछन्। दक्षिण एसियाबाट 2 टोली सहभागी छन्। नेपालको होरा ई स्पोर्ट्स र फोर्थ थ्राइभ पनि सहभागी छ। फोर्थ थ्राइभले अहिलेसम्म 8औं स्थानमा आफूलाई कायम गर्न सफल भएको छ। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमले एसिसी मेन्स प्रिमियर कप अघि भारतको बेङ्गलुरुमा 10 दिन अभ्यास गर्ने भएको छ। सन्दीप लामिछानेको कप्तानीमा रहेको टिम आजै बेङ्गलुरु प्रस्थान गरेको छ। मलेसियामा आगामी 30 अगस्तदेखि सुरु हुने प्रिमियर कप सन्दीप लामिछाने पुनः कप्तान नियुक्त भएपछि नेपाललाई खेल्न लागेको पहिलो प्रतियोगिता हो। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार बेङ्गलुरुमा 2 अभ्यास खेल खेल्ने तालिका छ। त्यसपछि टिम बेङ्गलुरुबाट सिधै मलेसिया जानेछ। त्यहाँ 5 दिनको बन्द प्रशिक्षण हुने र 2 अभ्यासका लागि प्रयास भइरहेको क्यानको भनाइ छ। क्यानले कप्तानसहित स्क्वाडमा पनि परिवर्तन गरेको छ। क्यानका सचिव पारस खड्काले खेलाडीको करियर सक्न नभएर समान अवसरका लागि यो निर्णय लिएको बताएका छन्।
सो 32वटा ओडिआई सकिसक्दाखेरिको एउटा हाम्रो अहिलेको स्थितिलाई नेक्स्ट 4 म्याचेस र मोस्ट लाइकली सायद हामी प्लेअफ्स खेल्न सक्ने सम्भावना बढी छ। If all results सबै पर्मुटेसन कम्बिनेसन मिलेको खण्डमा हामी टप 4मा पनि हुन सक्छौँ, बट मोर देन that अहिले नेपाल क्रिकेट सङ्घले यो चेन्ज गरेको जुन प्लेयर्सहरू छ, हामीले प्लेयर्सहरूको करियर सकाउन खोजेको पनि होइन, त्यो क्रिकेट सङ्घको उद्देश्य पनि होइन। We have send a very strong message to everybody कि नेपाल क्रिकेटमा everybody has to get equal opportunities.
सन्दीपको ODI कप्तान बनेपछिको यो पहिलो पत्रकार सम्मेलन हो। उनले विगतमा के भयो त्यसलाई बिर्सिएर अघि बढ्नुपर्ने बताए। उनले प्रिमियर कप जित्दै एसिया कपका लागि छनौट हुने विश्वास व्यक्त गरे।
अफकोर्स टार्गेट भनेकै जित नै हो र जित्नको लागि नै हरेक गेम चाहिँ हामीले जित्नुपर्ने आवश्यक छ र त्यो ट्रफी पक्कै पनि हामी घर लिएर आउने हरेक भरपुर कोसिस गर्नेछौँ। र फेरि पनि एउटा जुन हाम्रो भन्यो नि, मैले अस्ति नै पनि भनेको थिएँ कि why Nepal is going to be one of the most and strongest associate member.
मुख्य प्रशिक्षक स्टुअर्ट ल आज बिहान मात्रै बेलायतबाट काठमाडौँ आइपुगेका हुन्। क्रिकेट कठिन खेल भएको बताएका प्रशिक्षक लले नेदरल्यान्ड्स भ्रमण त्यसको उदाहरण भएको प्रतिक्रिया दिए। नयाँ कप्तानसँग काम गर्न उत्साही रहेको प्रशिक्षक लको भनाइ छ।
Look, this series is great. Sandeep, I'm looking forward to working with Sandeep. I've had a better relationship with Sandy where I've been the coach, and I've tried to push him in the right direction to get the best out of him, and same with all the players. So I'm really looking forward to seeing what he brings to the table with the responsibility of captaining the nation. And I'm sure he and I will work together to bring the best out of each and everyone sitting in this dressing room, the guys who are on the bench at the moment, to come back in.
Bengaluru जानु अघि क्यानले खेलाडीको विदाई गरेको थियो। विदाईमा पूर्व कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा र अर्जुन कुमाल भने उपस्थित थिएनन्। अर्जुन भारतमा नै छन्। बाँकी खेलाडी बेङ्गलुरुमा टिमसँग सहभागी हुने बताइएको छ। प्रिमियर कपमा नेपालसहित 10 टिमबीच प्रतिस्पर्धा हुनेछ। नेपाल रहेको समूह एमा हङकङ, मलेसिया, बहराइन र साउदी अरेबिया छन्। समूह बीमा युएई, ओमान, कतार, कुवेत र सिङ्गापुर रहनेछन्। विजेता टिम एसिया कपका लागि छनौट हुनेछ। 3 पटक T20 विश्वकप खेलिसकेको नेपाली क्रिकेटले आफ्ना लागि निर्धारण गरेको अर्को लक्ष्य हो एक दिवसीय विश्वकप खेल्ने। तर विश्वकप छनौटमा सिधै पुग्न आइसिसी विश्वकप लिग 2 को शीर्ष 4मा पुग्नुपर्ने हुन्छ, जुन सम्भावना अब गणितीय रूपमा मात्रै सम्भव छ। यसका लागि नेपालले आफ्ना चारै खेल जितेर 32 अङ्क पुर्याउनुपर्छ भने ओमानले लगातार हार बेहोर्नुपर्छ। नामिबियाले पनि बढीमा एउटा जित निकालेर क्यानाडाले ओमानलाई दुवै खेलमा हराउनु पर्नेछ। युएईले कम्तीमा 2 खेलमा हार बेहोरे मात्रै समीकरण नेपालको पक्षमा रहनेछ।
आइसिसी विश्वकप 2027 को ग्लोबल छनौटमा सिधै पुग्न सक्ने नेपालको सम्भावना अझै बाँकी छ। तर यसका लागि विश्वकप लिग 2 का बाँकी सबै 4 खेल जित्नुपर्नेछ भने अरू टिमको नतिजा पनि नेपालको पक्षमा रहनुपर्छ। यसो भएमा मात्र नेपालले 32 अङ्कसहित शीर्ष 4मा रहँदै ग्लोबल क्वालिफायर्सको ढोका खोल्न सक्छ। तर समीकरण भने निकै कठिन छ। नेपालले क्यानाडा र ओमानसँग 4 खेलमा कुनै पनि अङ्क गुमाउनु हुँदैन। समस्या त कहाँ छ भने शीर्ष 4 को प्रतिस्पर्धामा सबैभन्दा अगाडि रहेको ओमानले आफ्ना बाँकी 8वटै खेलमा हार बेहोर्नुपर्छ। ओमानले नेपाल, क्यानाडा, युएई र नेदरल्यान्डसँग खेल्न बाँकी छ। यस्तै नामिबियाको प्रदर्शन पनि नेपालको सम्भावनाका लागि निर्णायक हुनेछ। नामिबियाले अब बाँकी रहेका 4 खेलमध्ये बढीमा एक खेल मात्र जित्नुपर्नेछ। अमेरिका र युएईसँग खेल्न बाँकी नामिबियाले 4 वा सोभन्दा बढी अङ्क जोडे नेपालको सम्भावना समाप्त हुनेछ। क्यानाडाको हकमा पनि नेपालले विशेष नतिजाको अपेक्षा गर्नुपर्नेछ। क्यानाडाले अब बाँकी रहेका खेलमध्ये बढीमा 2वटा जित्नुपर्नेछ र ती दुवै जित ओमान विरुद्ध मात्रै हुनुपर्ने समीकरण छ। क्यानाडाले नेपाललाई पराजित गरे नेपाल शीर्ष 4को दौडबाट बाहिरिनेछ। नामिबिया, अमेरिका, नेदरल्यान्ड्स र ओमानसँग खेल्न बाँकी युएईले 8 मध्ये कम्तीमा 2 खेल हार्नुपर्नेछ। लिग 2मा 36 खेलमा 45 अङ्क जोडेको स्कटल्यान्ड, 32 खेलमा 43 अङ्क जोडेको अमेरिका र 32 खेलमा 38 अङ्क जोडेको नेदरल्यान्ड्सले सिधै ग्लोबल क्वालिफायर्समा स्थान बनाइसकेका छन्। एक स्थानका लागि ओमान, नामिबिया, क्यानाडा, नेपाल र युएई बीच प्रतिस्पर्धा छ। 3 पटक T20I विश्वकप खेलिसकेको नेपाली क्रिकेटले आफ्ना लागि निर्धारण गरेको अर्को लक्ष्य हो एक दिवसीय विश्वकप खेल्ने। तर विश्वकप छनौटमा सिधै पुग्न आइसिसी विश्वकप लिग 2 को शीर्ष 4मा पर्नुपर्ने हुन्छ, जुन सम्भावना अब गणितीय रूपमा मात्रै सम्भव छ।
पोल्यान्डकी स्टार टेनिस खेलाडी इगा स्वान्तेकले क्यानाडा ओपनको उपाधि जित्दै लामो समयदेखिको उपाधि खडेरी अन्त्य गरेकी छन्। आज सम्पन्न फाइनल खेलमा स्वान्तेकले काजाकिस्तानकी एलेना रुबाकिनालाई सोझो सेटमा पराजित गरिन्। स्वान्तेक 6-2 र 6-3 को नतिजासहित च्याम्पियन बनेकी हुन्। फाइनलको सुरुदेखि नै स्वान्तेकले प्रभावशाली प्रदर्शन गरिन्। उनले रुबाकिनाको शक्तिशाली प्रदर्शनलाई प्रभावविहीन बनाउँदै लगातार दबाव कायम राखिन्। रुबाकिनाले पहिलो सेटमा 2 ब्रेक पोइन्ट बचाए पनि स्वान्तेकले 2 पटक सर्भ ब्रेक गर्दै सहज रूपमा सेट आफ्नो पक्षमा पारेकी हुन्। दोस्रो सेटमा पनि स्वान्तेकले आफ्नो लय कायम राखिन्। अन्तिम 3 गेम लगातार जित्दै क्यानाडा ओपनको उपाधि उचालेकी हुन्। खेलकुद समाचार अहिलेलाई यति नै।